अब बीआरआई एक्जिक्युसन फ्रेमवर्कमा हस्ताक्षर गरेर आइसकेपछि माओवादीको अहिलेको स्टेटमेन्ट के हो, अफिसियल धारणा के हो?
हामी त्यसलाई स्वागत गरेका छौँ। अब त्यो हामी अनुदान पनि सकेसम्म लिने प्रयत्न गर्ने हो, तर ऋण त्यस्तो ऋण पनि लिन्छौँ जुन ऋण लिँदाखेरि त्यो ऋणको लगानीले हामीलाई लाभ दिन्छ भनी लिन्छौँ, जस्तो हामीले अरूसम्म लिइराखेका छौँ नि। त्यसलाई ऋण चाहिँ लिनुहुन्न भनेर अहिले हामीले कुनै प्रस्ताव लैजाँदाखेरि हामीले चाहिँ त्यो प्रोजेक्ट बेसिसमा छलफल गर्दा भन्ने कुरा हो कि अहिले भन्ने कुरा हो?
पुष्पकमल दाहाल प्रधानमन्त्री रहँदाखेरि उहाँले बारम्बार प्रमाण केही भेटिएको छैन, उहाँ त क्लिन हुनुहुन्छ भनेर भन्नुभयो, संसदमा भन्नुभयो, मसँगको अन्तर्वार्तामा भन्नुभयो, उहाँले बचाउ गरिराख्नुभयो, तपाईँले चाहिँ अनुसन्धान गर्न खोजिराख्नुभयो, भरे उहाँलाई नै गृहमन्त्री बनाउनु पर्ने स्थितिमा तपाईँहरू आइपुग्नुभयो, तपाईँ आफ्नो गृह मन्त्रालयबाट हटेर परराष्ट्र जानुपर्ने स्थिति भयो।
उहाँले भन्नुभयो त मैले
यो खजमजमा तपाईँको निष्ठा भन्ने कुरा कुन गोजीमा लुकाउनु पर्छ?
रुपेशजी म के गरौँ त भने सबै कुराको जिम्मा आफैले लिन सकिँदैन, मैले नै आकाश थामेको छु भन्न म सक्दिनँ।
तपाईँहरूले भन्नुभयो वर्तमान सरकार 2 दर्जन जति बिचौलियाको चङ्गुलमा फसेको छ भनेर।
नेपाल चाहिँ को सरकार त्यसबाट उम्कन सकेन।
होइन, माओवादीको नेतृत्वमा रहेको सरकार पनि त्यसै गरी बिचौलियाको चङ्गुलमा थियो, अहिलेको सरकार पनि त्यसै गरी बिचौलियाको चङ्गुलमा छ।
होइन, हामी चङ्गुलमा नफस्ने अब भनेर कमिटमेन्ट गरेर गएको थियौँ र हामीले कारवाही सुरु गऱ्यौँ के सरकार कहिले ढल्छ ढल्छ भने ढलोस्,
त्यसको लागि त सबैभन्दा पहिला तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल विवादित व्यवसायको घरमा लिइरहेको डेराबाट उम्किएर आफ्नै घरमा बस्नुपर्ने होला नि त। अथवा
त्यो पनि सुझाव आइराखेकै छ उहाँलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले हालै एउटा सार्वजनिक मञ्चमा उभिएर माओवादी जहिलेदेखि पलायो त्यही बेलादेखि जालसाजी फटा झुटको प्रारम्भ भयो, बेइमानहरूको अखडा हो भनेर माओवादी हो भनेर उहाँले टिप्पणी गर्नुभयो।
किन टिप्पणी गरिरहने भो बा, टिप्पणी नगरौँ।